साथीहरूले भनिराख्नु भएको छ अनलाइनबाट टिकट काट्दाखेरि टिकट पाइराखेको छैन, तर ग्राउन्डमा कुर्सीहरू खाली भइराखेको छ। के कारणले यस्तो भइराखेको छ? दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सेकेन्ड सिजनको एनपिएल सुरुवात भएको आज हामी छैटौँ दिनमा रहेका छौँ। छैटौँ दिनमा सेकेन्ड सिजनको एनपिएल निकै व्यवस्थित, निकै भव्य भइराखेको छ। नयाँ बनेको प्याराफिट, नयाँ बनेको फ्लड लाइटमा सेकेन्ड सिजनको एनपिएल सुरुवात हुँदाखेरि राष्ट्रिय गौरवको आयोजना टियु मैदानमा निकै भव्य भइराखेको छ। टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। ग्राउन्डमा निकै भिडभाड देखिन्छ, खेलाडीहरूदेखि लिएर यहाँ काम गर्ने साथीहरू पनि निकै देखिन्छ। अहिले यो ग्राउन्ड पिच गर्ने कामहरू भइराखेको छ, पेल्ने कामहरू भइराखेको छ भने खेलाडीहरू निकै देखिन्छ, प्र्याक्टिस गरिराख्नु भएको छ। आज शनिबार विशेष टियु मैदानमा विशेष भव्य हुने हामी अनुमान गर्न सक्छौँ, निकै भिडभाड हुने अनुमान गर्न सक्छौँ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो विशेष रेड बुल जोनको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। खेलाडीहरू क्रमिक रूपमा प्रवेश गरिराख्नु भएको छ, निकै व्यवस्थित भइराखेको छ। टिकट एक एक गरी चेक भइराखेको छ। जति कुर्सी रहेको छ त्यति मात्र दर्शकहरू राखिनेछ। यहाँ एकजना पनि दर्शकहरू उभिएर हेर्न पाउनु हुने छैन। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ सुरक्षाकर्मीहरू निकै तैनात गरिएको छ। लगभग 1500 जति सुरक्षाकर्मीहरू तैनात गरिएको छ भने आज शनिबार विशेष माहौल टियु ग्राउन्डमा क्रमिक रूपमा बढिराखेको छ। दर्शकवृन्द, हामी देख्न सक्छौँ टियु ग्राउन्डभित्र प्रवेश गर्दाखेरि यसरी सुरक्षा चेकिङ हुने गर्दछ। गेटबाट भित्र आउन्जेलसम्म 4 देखि 5 ठाउँमा यसै गरी टिकट चेक हुन्छ। हामी तपाईँलाई देखाइराखेका छौँ। एक एक गरी गोजी पनि चेक हुन्छ, तपाईँलाई देख्न सक्नुहुन्छ। झोलादेखि लिएर गोजी, पकेटहरू सबै चेक हुनेछ। निकै व्यवस्थित भएको अनुमान गर्न सक्छौँ। हामी देख्न सक्छौँ अहिले झोलाहरू पनि चेकिङ भइराखेको छ। निकै कडा जुन सुरक्षाकर्मीहरू त्यो मैदानमा देखिनुहुन्छ भने हामी यो साइड देखाइराखेका छौँ। खेलाडीहरू प्र्याक्टिस गरिराख्नु भएको छ। जुन तपाईँले देखिराख्नु भएको यो दृश्य, यो टिकट लिने ठाउँको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। टिकट यहाँ खुलिराखेको छ र यहाँ एक एकजना गरी यहाँ टिकट लिन गइराख्नु भएको छ। तपाईँले देखिराख्नु भएको यो दृश्य सेकेन्ड सिजनको एनपिएल चलिराखेको छ र टिकट लिनको लागि आज यहाँ केही भिड देखिन्छ भने आज शनिबार झन् स्पेसल हुने देखिन्छ त्यो ग्राउन्डमा। हामी देख्न सक्छौँ यहाँ निकै साथीहरू लाइन बसिराख्नु भएको छ, धेरै साथीहरू आइराख्नु भएको छ र धेरै साथीहरूले भनिराख्नु भएको छ टिकट पाइराखेका छैनौँ, हामीले टिकट पाइराखेका छैनौँ, 2-3 दिनदेखि अगाडि हामीले टिकट लिँदाखेरि पनि पाइराखेका छैनौँ भनेर भनिराख्नु भएको छ साथीहरूले। र भित्रको माहौल हेर्दाखेरि, क्रिकेट ग्राउन्डको प्याराफिटको दृश्य हेर्दाखेरि कुर्सी खाली नै देखिन्छ, किनभने यहाँ केही चलखेल भएको हामी अनुमान गर्न सक्छौँ। हामी बाहिरबाट हेर्दाखेरि टिकट नपाइराखेको र भित्रबाट हेर्दाखेरि सिट खाली भएको देखिन्छ, किनभने यहाँ पक्कै पनि 2 नम्बरी अथवा केही चलेको हुनुपर्छ। टिकट नपाउँदा पनि सिट खाली भइराखेको छ। सम्बन्धित निकायले अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। अनलाइनबाट टिकट काट्दाखेरि छैन, देखाउँदैन भन्छ, तर ग्राउन्ड पुरै खाली देखिन्छ र अहिले पनि यहाँ टिकट लिइराख्नु भएको छ, एक एकजना गरी यहाँ टिकट लिइराख्नु भएको छ। हामी देख्न सक्छौँ यहाँ विभिन्न जोनहरू यहाँ छुट्याइएको छ र त्यही अनुसार तपाईँले टिकटको स्क्रिनसट अथवा आफ्नो कुन जोन हो त्यही अनुसार चाहिँ तपाईँले टिकटको यो लाइन अथवा यो जोनमा आउनुपर्नेछ र यही जोनको टिकट अनुसार चाहिँ तपाईँ मैदानमा प्रवेश गर्दाखेरि ब्लकमा अथवा जुन जोनमा रहेको छ त्यही अनुसार लाइन बस्नुपर्नेछ। तपाईँले देख्न सक्नुहुन्छ विभिन्न जोनहरू हामी देख्न सक्छौँ। Customer sport, TU student, Ansell zone, Red Bull zone जस्ता विभिन्न यहाँ जोनहरू हामी देख्न सक्छौँ। र यो साइडमा तपाईँले देखिराख्नु भएको छ सुरक्षाकर्मीदेखि लिएर यहाँ गरुडका सेक्युरिटीहरूले पनि यहाँ सुरक्षा दिइराख्नु भएको छ। यो टिकट काट्ने ठाउँतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो साइडमा साथीहरू लाइन बसिराख्नु भएको छ र यो यताबाट भित्र एक एकजना गरी छिराइएको छ र टिकट काट्ने ठाउँ यो साइडमा रहेको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो ट्युब परिसरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। बिहानको समय, आज विशेष शनिबारको दिन ट्यु ग्राउन्डमा निकै भव्य हुनेछ। यो दृश्य तपाईँलाई देखाइराख्दाखेरि दर्शकहरू क्रमिक रूपमा आइराख्नु भएको छ र लाइन बसिराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र बाहिर यो गेटहरू पनि गेटहरू रहेको छ र गेटमा पनि लेखिएको छ यति नम्बर जोन उति नम्बर जोन भनेर लेखिएको छ। टिकट चाहिँ तपाईँले हेरेर आउनुहोला। र यो गेटमा चाहिँ निकै सुरक्षा व्यवस्था कडा गरिएको छ। तपाईँले भित्र खानेपानी अथवा केही खानेकुराहरू पनि लान सक्नुहुन्न। र हामी तपाईँलाई यो दृश्य देखाइराख्दाखेरि यो सेकेन्ड सिजनको एनपिएल निकै व्यवस्थित, निकै भव्य भव्य भइराखेको छ। हामी देख्न सक्छौँ। पहिला यो बारबाट हामी यहाँबाट बाहिरबाट हामी हेर्न सक्थ्यौँ भने अहिले त्यो व्यवस्था छैन। तपाईँले यी रुखहरू पनि चढ्न सक्नुहुन्न भने यो बारमा तपाईँले छुन पनि सक्नुहुन्न। तपाईँले देख्न सक्नुहुन्छ लगभग 6.5 फिट यो जस्ताको बार लगाइएको छ र त्यहाँ मुनि चाहिँ यो काँडे तार ब्यारिगेटर लगाइएको छ। यो ब्यारिगेटरबाट तपाईँले उता हेर्न पनि पाउनुहुन्न, त्यो ग्राउन्डको दृश्य तपाईँले देख्न पनि पाउनुहुन्न। निकै व्यवस्थित रूपमा सेकेन्ड सिजनको एनपिएल भइराखेको छ र पहिलो सिजनभन्दा सेकेन्ड सिजन निकै उत्कृष्ट, निकै भव्य देखिन्छ भने हामी यो सेकेन्ड सिजनको एनपिएल नयाँ बनेको प्याराफिट, नयाँ बनेको फ्लड लाइटमा रातिको दृश्यसहित हेरिराखेका छौँ। र पहिला चाहिँ यो धेरै साथीहरू यी रुखहरू चढ्नु भएको थियो, तर अहिले सम्भावना छैन, त्यो व्यवस्था छैन, किनभने यहाँ रुखहरू त के यहाँ बार पनि तपाईँले छुन पाउनु भएको छैन। आज शनिबार विशेष क्रमिक रूपमा यहाँको चहल पहल बढिराखेको छ। यो दृश्य तपाईँलाई देखाइराख्दाखेरि बिहानको समय क्रमिक रूपमा दर्शकहरू आइराख्नु भएको छ। सुरक्षा व्यवस्था निकै कडा भएको हामी देख्न सक्छौँ। यो दृश्य तपाईँलाई देखाइराख्दाखेरि अहिले यो बाहिर सुरक्षाकर्मीदेखि लिएर गरुडका सेक्रेटरीहरू निकै खटिराख्नु भएको छ भने यो एरियामा तपाईँको यो स्टलहरू, पसलहरू पनि राख्न दिएको छैन। तसपनि तपाईँले देखिराख्नु भएको छ खेलाडीको गाडीहरू पनि आइसकेको छ। हामी तपाईँलाई यो दृश्य देखाइराख्दाखेरि बिहानको समय खेलाडीहरू पनि ट्यु मैदानमा आइसक्नु भएको छ। यही गाडी मार्फत चाहिँ खेलाडीहरू आइराख्नु भएको छ। हामी देख्न सक्छौँ मेन खेलाडीहरू छिर्ने ठाउँ यही गेट, मेन गेट रहेको छ भने खेलाडीहरूको सवारी साधनहरू पनि यही गेटबाट भित्र पसाइनेछ, आवजावत गरिनेछ। यो गेट चाहिँ विशेष गरी खेलाडीहरूको लागि मात्र भनेर छुट्याइएको छ र भिआइपी ब्लक छुट्टै छ, दर्शकहरूको लागि छुट्टै छ। यसरी ट्यु ग्राउन्डमा सेकेन्ड सिजनको एनपिएल निकै व्यवस्थित भएको हामी अनुमान गर्न सक्छौँ। दर्शक हामी देख्न सक्छौँ ट्यु परिसरमा अहिले सरसफाइको कामहरू भइराखेको छ। हामी देख्न सक्छौँ भित्र स्टलहरू राखिएको छ, खानेकुराहरू जुन खाजा पसलहरू भनौँ न, खाजा पसलहरू राखिएको छ र तपाईँले बाहिरबाट प्रवेश गर्दाखेरि चाहिँ यहाँ कुनै पनि खानेकुराहरू ल्याउन सक्नुहुन्न भने भित्रै त्यसको व्यवस्था रहेको छ। र धेरै साथीहरूले गुनासो पनि गरिराख्नु भएको छ, बाहिरबाट एउटा पानी पनि ल्याउन पाएका छैनौँ र भित्र किन्दा पनि पानी पाइराखेका छैनौँ, तिर्खाले मरिने हो कि कतै भनेर पनि धेरै साथीहरूले भनिराख्नु भएको छ। दर्शक तपाईँले देखिराख्नु भएको ट्यु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। निकै व्यवस्थित, निकै सुन्दर ट्यु ग्राउन्ड देख्न सकिन्छ भने अहिले खेलाडीहरू प्र्याक्टिस गरिराख्नु भएको छ। सेकेन्ड सिजनको एनपिएल निकै व्यवस्थित रूपमा भइराखेको हामी अनुमान गर्न सक्छौँ भने चारैतिर सेक्युरिटी गार्डहरू हामी देख्न सक्छौँ। यहाँ यो प्रत्येक ब्लकमा यसरी सेक्युरिटी गार्डहरू बसिराख्नु भएको छ र नेपाल पुलिस पनि बसिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ प्रत्येक ब्लक 6वटा जोन रहेको छ, 6वटै जोनमा चाहिँ यसरी सेक्युरिटी गार्डहरू राखिएको छ र यहाँबाट पनि तपाईँले टिकट देखाउनु पर्नेछ। एक त यो बाहिरबाट यहाँ यो देखिराख्नु भएको छ, यो बाहिरबाट तपाईँ प्रवेश गर्दाखेरि टिकट देखाउनु पर्नेछ। त्यहाँ भित्र प्रवेश गर्दा तपाईँले टिकट देखाउनु पर्नेछ र तपाईँको चेक पनि हुनेछ, गोजीहरू चेक पनि हुनेछ। तपाईँले खानेकुराहरू केही पनि ल्याउन पाउनु हुने छैन र तपाईँ यो भित्र आएपछि फेरि चेक हुनेछ र यो प्रवेश तपाईँको जोनमा प्रवेश गर्दाखेरि पनि चेक हुनेछ। यसरी 3 देखि 4 ठाउँमा चाहिँ तपाईँको टिकटहरू चेक हुनेछ र तपाईँले देख्न सक्नुहुन्छ अहिले यो गोजीहरू पनि ब्यागहरू पनि चेक गरिराखेको छ। त्यसैले सेकेन्ड सिजनको एनपिएल निकै व्यवस्थित भइराखेको हामी अनुमान गर्न सक्छौँ भने सुरक्षाकर्मी पनि निकै तैनात गरिएको छ। तपाईँले देखिराख्नु भएको यो दृश्य त्यो ग्राउन्डमा निकै व्यवस्थित रूपमा सेकेन्ड सिजनको एनपिएल भइराखेको छ। यतापट्टि तपाईँले देखिराख्नु भएको ट्यु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। खेलाडीहरू आउने क्रम जारी रहेको छ।
र केही साथीहरू, केही खेलाडीहरू प्र्याक्टिस पनि गरिराख्नु भएको दृश्य हामी यहाँबाट देख्न सक्छौँ भने त्यो परिसरको यो दृश्य हामी तपाईँलाई देखाइराख्दाखेरि प्रायःजसो अहिले सुरक्षाकर्मीहरू मात्र देखिराख्नु भएको छ। र यतापट्टि तपाईँले देखिराख्नु भएको छ फोहोर पनि सङ्कलन भइराखेको छ र यो गेट तपाईँले देखिराख्नु भएको छ, गेटमा यसरी पानीका बोतलहरू पनि थुपारिएको छ। साथीहरूले भनिराख्नु भएको छ अनलाइनबाट टिकट काट्दाखेरि टिकट पाइराखेको छैन, तर ग्राउन्डमा कुर्सीहरू खाली भइराखेको छ। के कारणले यस्तो भइराखेको छ?